यो आज हामी बाउ छोरी बडा छोरी चाहिँ कहाँ गएको घुम्नु? घुम्नु कहाँ गएको? Seed farm.
Seed farm.
यो चाहिँ एग्रिकल्चर सिड फार्म हो। यहाँ तपाईँले देख्नुहुँदैछ यो चाहिँ फुलकोपी लगाएको रहेछ। अनि साइडमा चाहिँ तपाईँको रायो साग लगाएको छ र यसरी सबै जग्गा फुलकोपी लगाएको रहेछ। र म तपाईँहरूलाई यहाँ तल लगेर देखाउँदैछु। यहाँ पनि तपाईँको फुलकोपी नै लगाएको छ। अनि अझै म तपाईँहरूलाई अर्को तल्लोपट्टि लगेर देखाउँदैछु। यहाँ पनि तपाईँको यो फुलकोपी नै लगाएको छ र यतापट्टि पनि फुलकोपी नै लगाएको छ। यो सबै जग्गा फुलकोपी नै लगाएको छ। यहाँ तल चाहिँ हेरौँ के लगाएको छ, सायद मलाई मटर जस्तो लाग्दैछ यहाँ तल चाहिँ। र यो तल सेतो यो देख्नु भएको चाहिँ सिँढी सिँढी भएको देख्नु भएको चाहिँ यो चाहिँ हावापानी नाप्ने हो। र यहाँ यतापट्टि यहाँ प्लट प्लट बनाएको रहेछ। यो चाहिँ पहिला बिसिकेबीको अन्डरमा थियो, अहिले चाहिँ युबिकेबीको अन्डरमा छ। त्यसले गर्दा यो चाहिँ अहिले रिसर्च सेन्टर भएकोले गर्दाखेरि यहाँनिर अहिले खेतीबारी त्यति हुँदैन। यहाँनिर तपाईँको सब्जीहरू प्रशस्त लगाइन्थ्यो भने यो पारी जुन देख्दै गर्नुभएको छ यो जग्गाहरू पनि सबै सिड फार्मको हो, तर यहाँ चाहिँ अहिले त्यस्तो केही लगाइँदैन। अहिले चाहिँ म तपाईँहरूलाई यो मेडिसिन प्लान्ट लगाएको जग्गामा लाँदैछु। पहिला चाहिँ तपाईँले यहाँ यो जग्गाहरू चाहिँ तपाईँको पहिला सबै सब्जी लगाइन्थ्यो यो जग्गाहरू। अहिले चाहिँ तपाईँको यो रिसर्च सेन्टर भएकोले गर्दाखेरि यहाँ माथि माथि चाहिँ कतिवटा प्लान्टहरू लगाएर रिसर्च गर्छ है। तर यहाँ मुनि चाहिँ अब त्यत्तिकै छ। म तपाईँहरूलाई मेडिसिन प्लान्ट एक दुईवटा होला, म तपाईँहरूलाई त्यो देखाउनु गइरहेको छु। यो भुइँचम्पा यहाँ रहेछ। यो भुइँचम्पा भन्ने बोट चाहिँ यही हो। भुइँचम्पाको अरू दबाई त मलाई थाहा भएन, तर यो खुट्टा मर्केको भाँचेको बेलामा चाहिँ सायद हात खुट्टा हड्डीहरू भाँचेको मर्केको बेलामा चाहिँ यो लगाइन्छ र यसले चाहिँ छिट्टो जोड्ने काम गर्छ भनेर भन्छ। र अरू पनि दबाईहरू होला यसको है, मलाई थाहा भएन। यो हर्दीको बोट चाहिँ सुकिसकेको रहेछ। र यो हर्दीको बोट पनि तपाईँको हर्दी पनि सब्जीमा मात्रै लाउने होइन, यसले खोकी जाति भएन भने दुधमा हालेर खायो भने खोकी पनि जाति हुन्छ भनेर भन्छ। र अरू दबाईमा पनि काम आउने यो चिज हो। यो चाहिँ लेमन ग्रास हो। लेमन ग्रास चाहिँ तपाईँको यो तपाईँले यसलाई चिमोटेर सुँघ्नु भयो भने लेमनै फ्लेभर आउँछ। अनि यसको चाहिँ मान्छेले कतिले चाहिँ ग्रिन टी पनि बनाएर खाँदो रहेछ। र यसको अरू पनि दबाईहरू होला, तर यसको मलाई त्यति थाहा चाहिँ भएन। यो एलोभेरा, अब एलोभेरा नचिन्ने त कम्ती नै होला। र एलोभेरा चाहिँ फुल्दा पनि रहेछ, यो मैले पहिलोपल्ट थाहा पाएँ। र फुल पनि यहाँ फुलिरहेको छ अनि कोपिला पनि धेरै छ एलोभेरा। यो चाहिँ तुलसीको बोट हो र यसलाई हामीले घर अगाडि आँगनमा लाउने गर्छौँ र पूजा पनि गर्छौँ र यसले चाहिँ अक्सिजन पनि दिन्छ भनिन्छ। अनि यसको अरू दबाईहरू चाहिँ हामी जस्तै घाँटी दुख्दा खान सक्छौँ है, खोकी लाग्दा पनि खान सक्छौँ र अरू पनि धेरै दबाईहरू होला यसको, तर मलाई ज्ञान भएको चाहिँ त्यति नै हो। अरू पनि धेरै मेडिसिन प्लान्ट रहेछ, तर मलाई नाम पनि थाहा भएन अनि त्यहाँनिर नाम पनि लेखेको छैन छ, त्यसले गर्दाखेरि मैले भिडियो गरिनँ। र यस्तै म भिडियोहरू लिएर तपाईँहरूको समक्ष आउनेछु है। र तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला।